सुब्बा र खरदार बन्न एसएलसी +2 पास गरेको हुनुपर्ने, आर्मीमा जान छाती यति, हाइट यति, यो स्वास्थ्य यस्तो भन्ने हुनुपर्ने, प्रहरीमा जान त्यस्तै हुनुपर्ने, अधिकृतमा जान स्नातक पढेको यस्तो नैतिक चरित्रको हुनुपर्ने। तर देश चलाउने नीति नियम बनाउने मान्छे 12 खरी पनि राम्रो नजान्ने भए पनि हुने। त्यस कारणले संविधान संशोधन प्रस्ताव नै लैजानुहुन्छ भने सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने व्यक्तिको योग्यता स्नातक, स्नातकोत्तर वा त्यस सम्बन्धमा विज्ञता हासिल गरेको व्यक्तिले मात्रै बन्न पाउने प्रस्ताव लैजानुहोस्, हामी समर्थन गर्छौँ। त्यसैगरी संविधान संशोधन प्रस्ताव नै लैजाने भए प्रधानमन्त्रीकै कुर्सीमा मर्न खोज्ने, पार्टी अध्यक्षमै मर्न खोज्ने परिपाटीको अन्त्य गर्दै रोगी र वयोवृद्ध नेताजीहरूलाई घरमै बस्ने, आराम गर्ने, उपचार गर्ने, धर्मकर्ममा राख्ने र नयाँ उत्साह उमङ्ग भएका युवाहरूलाई सल्लाह सुझाव दिने प्रस्ताव लैजानुहोस्, हामी स्वीकार्छौँ। यदि होइन भने तपाईहरू चाहिँ मुलुकलाई बर्बाद बनाउने, हामी जस्ता चालिसौँ लाख हाम्रा युवा साथीहरू 50-55 डिग्रीको तापक्रममा खाडीमा गएर लेबरको काम गर्ने पर्ने, अरबमा भेडा चराउनु पर्ने, अनि त्यही हामीले पठाएको रेमिटेन्स र हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूको करबाट उठाएको पैसाले तपाईँहरूको उपचार गराइदिइरहनु पर्ने। रुकुम, रोल्पा, कर्णाली, जाजरकोटका जनताहरू सिटामोल किन्न नसकेर मरिरहेका छन्, औषधि किन्ने पैसा नभएर हाम्रा जनता आत्महत्या गरिरहेका छन्, जीवनजल खान नपाएर झाडापखाला, निमोनिया, औषधि खान नपाएर, खानेकुरा खान नपाएर कुपोषणले जनता मर्नुपर्ने, अनि नेताजीहरूलाई हाच्छेमा आए भारत, पेट दुखे सिङ्गापुर, टाउको दुखे अमेरिका लगेर हामीले उपचार गराउनु पर्ने, अनि पढे लेखेका +2 र ब्याचलर गरेका युवा साथीहरू देशमा भविष्य अन्धकार देखेर क्यानाडा, जापान, अमेरिका, अस्ट्रेलियन एम्बेसीमा पासपोर्ट बुझाउन जानुपर्ने, मेरा किसान बुवा आमाले एक बोरा चामल किन्न, बिउ बिजन लिन महिनौ भौतारिनु पर्ने। कर्मचारी युनियनमा काङ्ग्रेसले यति सिट जित्यो रे, एमाले यति सिट जित्यो रे, माओवादीले यति सिट जित्यो रे, एउटा खरदारले सचिवको सरुवा गर्छ, कर्मचारी पार्टीका हुन् कि देशका हुन्, र पैसा चाहिँ हामीले कर तिरेर तलब खुवाउने कर्मचारीलाई अनि काम काङ्ग्रेस, एमाले, माओवादी पार्टीका काम गर्ने। त्यसकारणले यो कुराले राष्ट्रसेवक कर्मचारीलाई पनि अप्ठ्यारो परेको छ। राष्ट्रसेवकहरू न पार्टीतिर लाग्नु न राष्ट्रसेवामा लाग्नु, बडो कन्फ्युज र दोधारमा परेका छन्।